नमस्ते, नमस्कार। मेरो युट्युब च्यानल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक श्रोता महानुभावहरूमा आज पनि म तपाईहरूमाझ खैजरी बजाउने तरिका भाग 4 लिएर आएको छु। दर्शक श्रोता महानुभावहरू, तपाईहरूलाई मैले भाग 3 मा खैजरी बजाउने, खैजरी उठाउने र खैजरी बिसाउने सबै तरिकाहरू सिकाइसकेको छु। आज भने म तपाईहरूलाई घुमाउने भाका, जसलाई कुनै कुनै ठाउँ अनुसार चुड्का पनि भनिँदो रहेछ र तिनताले भाका पनि भन्दो रहेछ, तर हाम्रो भाषामा हाम्रो रिसिङ भेगतिर चाहिँ घुमाउने भाका भन्छौँ हामी। त्यो तपाईहरूलाई सिकाउन गइरहेको छु। र घुमाउने भाकामा चाहिँ ताक धिन ताक धिन र धिन धिन ताक धिन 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 ताक धिन यो बोल बजाइन्छ। र पहिलो उठाउने गीतमा, पहिला गाउने गीतमा चाहिँ ताक धिन ताक धिन हुन्छ एक चरण, र त्यसलाई उठाउँदाखेरि उठाउने गीतमा चाहिँ धिन धिन ताक धिन हुन्छ है। यो कुरा चाहिँ बुझ्नुहोला। म तपाईहरूलाई बजाएर सुनाउँछु। जस्तो कि सुरुमा गीत हामीले थालिसकेपछि चाहिँ गीत उठाउँछौँ, त्यसपछि चाहिँ अब सुरुमा चाहिँ गीत यसरी उठायौँ हामीले, यसरी धिन धिनबाट सुरु हुन्छ। अब यसो गरेपछि यसरी भयो। यसरी पहिलो एउटा टुक्का चाहिँ यसरी भ्याउँछौँ हामी। त्यसपछि हामी गीत उठाउँछौँ। गीत उठाउने बेलामा चाहिँ अब धिन ताक धिन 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 धिनबाट चाहिँ सुरु हुन्छ है। अब गीत उठायौँ हामीले, गीत उठायौँ। गीत उठाउँदाखेरि चाहिँ सुरुमा धिन धिन ताक धिन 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 ताक धिन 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 ताक धिन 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 ताक धिन धिन ताक धिन ताक धिन धिन ताक धिन धिन ताक धिन धिन ताक धिन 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 ता। यसरी चाहिँ हामीले घुमाउने भाकामा यसरी बजाइन्छ र यसरी बिसाउँछौँ हामीले। तपाईहरूले जति सक्दो प्र्याक्टिस गर्नुहोला, अभ्यास गर्नुहोला। र मैले आज चाहिँ तपाईहरूलाई बिस्तारै नसिकाइकन छिटो छिटो सिकाइरहेको छु। र यतिखेर तपाईहरूको हात पनि बसिसकेको हुनुपर्छ। मैले भाग 1 2 3 सिकाइराख्दाखेरि तपाईहरूले त्यसलाई धेरैभन्दा धेरै अभ्यास गरिसक्नुभयो होला भन्ने मलाई लागेको छ। त्यसै कारणले मैले चाहिँ आज बजाउन मात्रै, खुरुखुरु बजाउन मात्रै सिकाएँ र तपाईलाई म गीत गाएर पनि सुनाउने छु, देखाउने छु। र सुरुदेखि सुनौँ है त गीतबाटै। अब कान्छी हातैको रुमाल उडाइ लाग्यो, ए कान्छी हातैको।
यस्तो भयो। त्यसपछि फेरि यसै गीतलाई हामीले उठाउँछौँ। यो गीतलाई उठाउँदाखेरि चाहिँ हामीले गीत दुई दुईचोटि दोहोऱ्याउनु पर्ने हुन्छ। सुरुको फर्स्ट राउन्डमा चाहिँ ताकत धिन ताकत धिन ताकत धिन हुन्छ र त्यसपछि ताल फेरि बिचमा काट्नुपर्ने हुन्छ र फेरि अर्कोचोटि हामी दोहोऱ्याउँछौँ। त्यो दोहोऱ्याउँदाखेरि चाहिँ धिन धिन ताकत धिन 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 ताकत धिन, त्यसपछि अलिकति धिन ताकत धिन धिन ताकत धिन धिन, त्यसपछि बिसाउने धिन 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 धिन। बजाउँ है त, यसैलाई उठाउँ है त। हा एकान्छी गण्डकी हावले, एकान्छी गण्डकी हावले, एकान्छी गण्डकी हावले, एकान्छी गण्डकी हावले, एकान्छी गण्डकी हाव, आहा, एकान्छी गण्डकी हावले, एकान्छी गण्डकी हाव, आहा, एकान्छी गण्डकी हावले। यस्तो हुन्छ है। ल, यो चाहिँ पहिलो फर्स्ट राउन्डमा चाहिँ यति हुन्छ। फेरि यही गीतको फेरि हामीले चरण मार्नुपर्ने हुन्छ हैन। फेरि चरण मार्दा पनि चरणमा पनि पहिलोचोटि त्यसरी नै एक एक राउन्ड, फेरि दोस्रो पटक चाहिँ उठाउँदाखेरि हामीले फेरि दुई दुई राउन्ड फेरि त्यसरी गीत गाउनुपर्ने हुन्छ है। जम्मा कोहरामा चारवटा चरण हुन्छ, चारचोटि गाउनुपर्ने हुन्छ एकै चरण गीतलाई चाहिँ। पहिला उठाउने, के अरे गीत थाल्ने, गीत गाउने, त्यसपछि गीत उठाउने, फेरि त्यसको बिट मार्ने भन्छौँ हामीले चाहिँ, चरण मार्ने, र फेरि त्यही मारेको चरणलाई उठाउने हो फेरि हैन। उठाउँदाखेरि चाहिँ हामीले जुन सुरुमा गीत गाएको थियौँ त्यो नै फेरि हामीले गीत गाउँछौँ, दोहोऱ्याउँछौँ हैन। यो कुरा चाहिँ म तपाईँहरूलाई फेरि पनि अर्को भिडियोमा राम्रोसँग बुझाउने छु। आजलाई भने म यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूले धेरैभन्दा धेरै अभ्यास गर्नुहोला र तपाईँहरूलाई मनमा लागेको कुराहरू चाहिँ कमेन्ट गरेर तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले जानेको कुरा पनि सल्लाह सुझाव गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई बिदा चाहन्छु। हस्त, धन्यवाद।